हे भन्थे पितृ सँगै दर खाइनन् रे, तिजमा माइत गएकी आइनन् रे पूर्वै धरान।
बिचरा। ए जाँड खाएकी गरगना लुटेर बिचरीलाई पठाएकी कुटेर पूर्वै धरान।
होइन।
बुढीला खुब तनाव दिन्छन् रे, बाहिर नजर जुदाउँदै हिँड्छन् रे पूर्वै धरान।
ए भगवान।
ए छैन तिम्रो मेरो जस्तै कि छैन तिम्रो वैशालु दिन बुढो बैसा देखाउँदैन हिँड पूर्वै धरान।
यस बस। हेलो हाई दर्शक, नमस्ते एभ्रिवान। हल्का इङ्ग्लिस दिएको अवस्था यति। सबैलाई नमस्कार, स्वागत छ पितृबुढो सोएर बस्ने सबै दर्शकहरूलाई न्यानो न्यानो अभिवादन। कतै गर्मी होला, कतै शीतल होला, त्यही पनि मैले न्यानो अभिवादन गरेको छु सबैलाई। सबैलाई माया गर्ने मान्छे हो म। पितृबुढो एक्लै आउँदैन, हेर्नुहोस्। पितृबुढाले विभिन्न चाहिँ रमाइला भिडियो ल्याउँछ, कहिले कहिले आफै उफ्रिन्छ, कहिले के गर्छ, रमाइलो गर्छ। यस्तै रमाइलो हेर्नको लागि पहिला पितृबुढो सोको चाहिँ अर्जुन कुँवर पितृबुढो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। कोखा बेल आइकन छ, त्यसलाई क्लिक्क पारेपछि चाहिँ पितृबुढाका भिडियो आउँदा बित्तिकै टिलिङ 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 घन्टी बजाउँदै आउँछ, बुझ्नुभयो? आज चाहिँ कसलाई ल्यायो होला बुढाले भन्नुभयो होला। तपाईँहरूलाई चाहिने डोरी गाएर रमाइलो गराउन, विभिन्न चाहिने गीतहरू सुनाउन तपाईँहरूले एकदम हेरिरहेका चाहिने कलाकार, अर्घाखाँची जिल्लाका चाहिने एकदम हस्ती दुई बहिनी हुनुहुन्छ मसँग, चर्चित गायिका हरिमाया रायमाझी, चर्चित गायक सर्जक मोडल विशाल रायमाझी। कुरा गर्छ अन्तिमसम्म हेर्नु होला, मन परे सेयर पनि गर्नु होला। स्वागत छ यहाँहरूलाई।
धन्यवाद पितृबुढो बा।
Thank you so much पितृबा। त्यसै गरी हाम्रो पितृ सो हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपाली लोकदोहोरीदेखि हाम्रो पितृबाको जस्तो कमेडी सोहरूलाई मन पराउने सम्पूर्ण नेपालीहरूमा एकदमै साङ्गीतिक अभिवादन।
सरी चिट्ठी परेर आउनुभयो छ के हो? तिज पनि गइसक्यो, कहाँ गएर आउनुभयो यति नाम्री भएर, यत्रो ह्यान्डसम भएर?
हामी कोही गएर भन्दा नि आज हामी पितृबालाई भेट्ने भनेर आयौँ।
खोइ त फलफुल केही ल्याउनु भएको छैन त।
झोलामा छ,
झोला त्यता छ नि त।
त्यो मात्रै के छ के छ मलाई के थाहा?
कार्यक्रम सकेपछि खाम्ला।
हजुरको खासै दाँत छैन नि, त्यही भएर जे भए पनि गिलो गिलो छ, हलुवा सलुवा।
ए भनेपछि नाति नातिनाले एकदम चाहिने मलाई खानेकुरो ल्याएर आउनुभएको छ।
हजुर,
हजुर,
के छ, कसरी बित्या छन् आजभोलि दिन?
दिनहरू रमाइलै छन्, विशेष दोहोरी गाएर नै।
हिजोका दिनसम्म अब तिजमै व्यस्त थियौँ होइन। अब चाहिँ अब दसैँ आउँदैछ, दसैँतिर पनि अब हल्का ढल्किँदैछौँ।
दसैँ जतिको लाएर दाम दक्षिणा नि पाइन्छ।
हजुर,
पितृबाबाट हामीले पाउने होला नि त दान दक्षिणा त।
मैले दिन्छु, अब दिन त कति दिने हो, तर दिन चाहिँ दिन्छु।
5 रुपियाँ नदिनुहोस् है।
ओके, अब इङ्ग्लिस पनि आउँछ त बेला बेला, ओके सके जाने हो। अनि चाहिँ यो तिजमा कता कता जानुभयो?
म चाहिँ धेरै ठाउँमा गएँ, दाङतिर गएँ, बुटोलतिर गएँ, उता अर्घाखाँचीतिर गएँ, अनि यतै काठमाडौँ ललितपुरतिर गएँ। त्यसै गरी तिजमा चाहिँ धेरै ठाउँबाट लमजुङ, स्याङ्जा, उता अर्घाखाँची त्यताबाट इन्भाइट गर्नुभएको थियो। तर तिजकै दिन मेरो दिदीको बर्थडे थियो होइन, त्यही भएर तिजको दिन चाहिँ जान पाएन, त्यसको लागि सरी भन्छु।
अनि तपाईँ कता जानुभयो?
म चाहिँ अहिले पछिल्लो क्रममा अलिक क्विनमै अलि बिजी भएको हुनाले भाइ बहिनीहरू अलि धेरै हिँड्नुभयो, सबैजना हिँड्नु पनि भएन।
हजुर हजुर,
अब त्यत्रो जिम्मेवार लिएर अब त्यत्रो क्विन रोदी क्लब चलाइरहेछौँ होइन। एउटा एलिना बहिनी मलेसियातिर जानुभयो, शर्मिला बहिनी उता दिल्लीतिर जानुभयो, अनि विशालजी पनि डुलिया डुली गर्नुभयो। म चाहिँ यही काठमाडौँ भेलीभित्रै हल्का फुल्का हिँडेँ, तर त्यति धेरै पोहोर परार जस्तै अलि यो काठमाडौँ छोडेर बाहिर त्यति अलि धेरै हिँडिनँ।
बस। दर्शकहरूले चाहिँ धेरैले सोध्नुभएको छ, हरिमायाको बिहे किन भएको छैन, कहिले हुन्छ?
खै कहिले हुन्छ थाहै छैन,
त्यो त भन्नु पर्यो नि, यहाँ दर्शकहरूलाई त आतुर छ।
कहिले हुन्छ कहिले हुन्छ थाहा छैन। अब चट्ट परेको एउटा पितृबाको एउटा नाति जस्तो भेट्यो भने हुन्छ कि।
नाति भन्दा त म ह्यान्डसम छु के अरे।
अब दाँतै झरेको बुढा, अब यो सबै सेतो छ, दारी कपाल सबै फुल्यो।
चलो ठिक छ। अनि चाहिँ
अब यस्तो जय शम्भु, अब जय श्री राम भिरेर हिँड्नुहुन्छ। अब
जय श्री राम, जय श्री राम। अनि चाहिँ ती गीत त तपाईँको बेसरी उड्ने चर्चामा आए सबै गीतहरू।
हजुर,
के छ दर्शकहरू फ्यानहरूले के भन्ने अहिले?
एकदमै धेरै अब नक्कले बिनाजु थिरी थियो होइन। त्यसै गरी ठेल नबुढी ठेल, तातो तातो मोमो, यिनी गीत पोहोर पोहोर नक्कले भिनाजु 1 जस्तै 3 पनि एकदमै अरूको 1 हेरेपछि 2 3 हेर्न बोर लाग्छ, विशालको चाहिँ 4 5 कहिले आउला जस्तो हुन्छ भन्ने कुरा गर्नुभयो। एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
कतिसम्म पुऱ्याउनु विचार छ? भाग 100सम्म रन्त दिने हो क्या?
भाग 100सम्म भन्दा नि म खास विशाल रायमाझी नक्कले भिनाजु भनेर चिनेकै गीत नक्कले भिनाजुबाटै होइन, त्यही भएर चाहिँ मैले जति तिजको गीत गर्छु त्यो चाहिँ प्रत्येक वर्ष 3 4 5 भएरै आउने छ।
भनेपछि अब दर्शकले कर्मश कर्मश हेर्दै जाने।
हजुर।
हजुर एकदमै।
अनि के छ अब दसैँ आउनु लाग्यो, के छ दसैँ त अलिकति गर्नु।
हजुर, दसैँको गीत पनि मैले ल्याउने तयारीमै छु। दसैँको गीत अब सबैले विशाल रायमाझी तिजमा मात्र नभएर आएपछि पनि देख्न पर्यो भन्ने गुनासो धेरै छ र म अब निरन्तर त मैले यसैमा दिनेछु। अहिले चाहिँ अब भर्खरै चाहिँ मेरो दसैँको गीत रेकर्ड हुँदैछ भोलि। बुटोलको हाम्रो एकदमै चर्चित गायिका लक्ष्मी बस्नेत, त्यसै गरी म विशाल रायमाझीको आवाजमा हुँदैछ। त्यसमा शब्द चाहिँ हाम्रो हरिमादिले लेख्दै हुनुहुन्छ।
बधाई शुभकामना बेसरी चाहिँ म दिन्छु। अनि तपाईँको त चाहिँ केटाभन्दा केटी फ्यान धेरै छन्, माया गर्छ नि, ह्यान्डसम हुनुहुन्छ, तर चाहिँ दिदीले गर्दा चाहिँ बिहा गर्न पाउनु भएन नि। के छ यो विषयमा प्रश्न भनिदिनु सर।
होइन, दिदीले गर्दा होइन, दिदीलाई त बुहारी चाहिएकै छ, रात दिन कराइराख्नुहुन्छ बुहारी चाहियो यताउता भन्दै होइन।
हो,
वास्तवमा अघि नबढेको चाहिँ मै हो।
किन भन्नु भएन? कारण खुलाउनु पर्यो नि त, यहाँ दर्शकले त यहाँ बुझ्न खोजेका छन् कुराकानी।
यस्तो छ, अब भर्खरै गीत सङ्गीतमा लागेको छु होइन, अझै बिहे गर्ने उमेर पनि भएको छैन जस्तो लाग्छ। हुन बिहे त अब 16-17बाटै गर्नुहुन्छ होइन, म सुड्डो त बेसरी सुड्डो भइसकेँ, त्यही पनि मलाई अझै 2-4 वर्ष बिहे नगरौँ कि भन्ने
गाला त पोटीले छ नै, के हो शुद्ध हुने हो?
चाउरी परिसके।
म त अझै सुड्डी भइछुइनँ है पितृबा।
तपाईँको त झन् रसिला गाला छन्, बुढाले दिन्छ बेला बेला। अनि चाहिँ नि के छ तपाईँ विचार के छ? भाइको बिहा चाहिँ गरेर आफ्नो बिहा गर्ने हो कि अब अथवा के हो?
होइन, मैले त भाइलाई मात्र होइन, मैले बहिनीहरूलाई पनि भाइलाई पनि अब सबैलाई बिहा गर्नुहोस् तपाईँको इच्छा अनुसार, सबैको आफ्नो आफ्नो इच्छा होइन। मेरो बिहा गर्ने इच्छा भएन, मैले गरिनँ, यसको मतलब यो होइन कि भाइ बहिनीले पनि नगरून्। म अब यस्तै बुढी कन्या भएँ, अब भाइ पनि बुढो कन्या होस् बहिनी पनि बुढी कन्या होस् त्यो म चाहन्न। यहाँहरूको इच्छा छ भने गर्दा हुन्छ, मैले बाटो खोलिदिन्छु,
जसलाई चाहिँ हतार हुन्छ उसले चट्टै बिहा गर्ने।
गर्न मिल्छ एकदम।
ठिक छ, त्यही गरौँला। त्यसो भए मलाई हतार भयो, मैले चाँडै बिहा गरौँला। भन त अब नभनौँ क्या बुढो भइयो। अब चाहिँ तपाईँहरूको पूर्वै धरान आउने भन्ने कुरो सुने मैले बजारमा, हल्ला गरेँ नाति नाति नआउने।
हजुर हजुर
अब त्यसमा चाहिँ मैले दुई बहिनीलाई यहाँ डोरी खेलाउँछु।
हो,
एकदमै। हस्, पूर्वै धरान हिजोका दिनमा अब तिजभन्दा अगाडि निकाल्ने कुरो थियो होइन, जुन गीत बहिनी एलिनाले र मैले गाएको अब ट्रेनिङमा पनि आएको थियो, विशाल रायमाझी नक्कले भिनाजुबाटै युट्युब च्यानलबाट हालेको गीत होइन, अत्यन्तै माया गर्नुभएको थियो। यो गीत चाहिँ अब हामी छिट्टै बजारमा ल्याउँदैछौँ। म त्यसै गरी
कहिले कहिले दसैँपछि आउँछ है,
दसैँसम्म सायद आइसक्छ।
आइसक्छ? ल ठिक छ।
हजुर, अगाडि नै आउँछ।
अब दर्शकहरू पनि एकदम खुसी हुनुभयो दसैँमा।
अब हामी भिडियो गर्ने तयारीमा छौँ
ए ल ल ल, भिडियो गरेपछि त अब छिटो आउँछ, प्रतीक्षा गर्नु होला, धेरै प्रतीक्षा गर्नु पर्ने। त्यसो भए डोरी सुनौँ आज ओरिजिनल गीत चाहिँ हामीले दसैँसम्म सुनौँ ल है।
एकदम।
पितृबाले दोहोरी सुन्ने भनेर मादल सधैँ भिरेर आउनुभयो।
ल मादले
पितृबाले आफै गाउनुहुन्छ कि?
म त बजाइदिने हो, बेला बेला गाइदिन्छु मैले पनि, के नाच्छु पनि म त।
ठिक छ, नाच्नुहुन्छ बिचबिचमा, नाच्नुहुन्छ पनि कि? ठिक छ, अत्यन्तै रमाइलो हुनुहुन्छ। हामी अब केही समयमा एकदम लाइभ दोहोरी गाएर पहिला एकचोटि ट्रेनिङमा पनि परेको थियो, धेरै मन पनि पराउनु भएको छ, तर हामीले यही समयले गर्दाखेरि ठ्याक्कै समयमा अब बजारमा ल्याउन सकेनौँ।
पढो पढो
पहिला ल्याउने भन्दा पनि तिज आयो, त्यसैले तिजको अब रनको भइहाल्यो। अब चाहिँ एकदम छिटो हामी जति सक्दो छिटो भिडियो गरेर ल्याउने कोसिसमा छौँ। हामीले अलिअलि गाउने प्रयास मात्र गर्छौँ है।
हुन्छ, प्रयास गर्नुहोस् को।
हे जान्छौँ आज भोक तिर्खा मेटेर खुसी लायो, पितृलाई भेटेर पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, भोक तिर्खा मेटेर खुसी लायो, पितृलाई भेटेर पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
सही हो सही हो।
स्याबास।
हे पितृसोमा रमाउन आइया छ, ए खुसीमा गीत गाउन पाइया छ पूर्वै धरान, ढुङ्गा झैन बना
यता उता देखिन कोही पनि पितृबाको पितृनी खै त नि पूर्वै धरान, ढुङ्गा झैँ बनाउनु नि जस्तो मन तिमीमै छ मेरो आदि परान, देखिन कहीँ पनि पितृबाको पितृनी खै त नि पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे भन्थे पितृ सँगै दर खाइनन् रे, तिजमा माइत गए कि आइनन् रे पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
बिचरा। हे जाँड खाए कि गरगना लुटेर बिचरीलाई पठाए कि कुटेर पूर्वै धरान, ढुङ्गा झैँ बनाउनु नि जस्तो मन तिमीमै छ मेरो आदि परान, गरगना लुटेर बिचरीलाई पठाए कि कुटेर पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे पितृबा छिटो लिन जाऊ त्यति राम्री, पितृनी कहाँ पाउला उतै पहिला सुइकिँदा थाहा पाउला पूर्वै धरान, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे जाँड खाएर लखेटे घरकीलाई बेहोरा छैन, ल्याइहाल्छन् अर्कीलाई पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, लखेटे घरकीलाई बेहोरा छैन, ल्याइहाल्छन् अर्कीलाई पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान। स्याबास।
हे पितृबा भन्ने सुन्थे बुढीला खुब तनाव दिन्छन् रे, बाहिर नजर जुदाउँदै हिँड्छन् रे पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे छैन तिम्रो मेरो जस्तै कि छैन तिम्रो वैशालु दिन बुढो बैसा देखाउँदैन हिन पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, वैशालु दिन बुढो बैसा देखाउँदैन हिन पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
हे केटी देखे झ्याप्पै मन छुने, ज्यान बुढो छ मन बुढो नहुने पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना, झ्याप्पै मन छुने ज्यान बुढो छ मन बुढो नहुने
नि झरे दारी नि फुले भन्छु म त, कै अन्त नडुले पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, दारी नि फुले भन्छु म त, कै अन्त नडुले पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
यस, हुन्छ हुन्छ।
हे अझै 16 वर्षे बन्छौ र कति न पितृबा छोरा बुहारी कता छन् त नाति र नातिना पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, बन्छौ र कतिना कता छन् त नाति र नातिना पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, तिमीमै छ मेरो आदि पराना।
स्याबास,
बस, धेरै धेरै धन्यवाद यति राम्रो चाहिँ डोरी गाउनु भएकोमा। खुसी लाग्यो, पितृबललाई चाहिँ सम्झेर आउनुभयो। यो गीत चाहिँ पूर्व धराना बेसरी चलोस्।
Thank you.
एकदम अलि हुन त मेरो दर्शक श्रोतालाई सबैलाई थाहा छ, त्यस्तो राम्रो स्वर त होइन, त्यही पनि आज एकदम स्वर बसेको पनि छ।
ठिक छ, बुझ्नुहुन्छ।
एकदम कति नराम्रो स्वर, यस्तो बोरो चेती जस्तो स्वर नभनिदिनु होला एकदम दर्शक श्रोताहरू।
अब सधैँ
यहाँहरू भनेकै हाम्रो दर्शक श्रोता भनेको नै हामी कलाकारको एकदमै भगवान हो।
सधैँभरि एक नाच कहाँ हुन्छ?
भगवान्लाई फेरि पनि एकदम प्रणाम छ। यहाँलाई नराम्रो गर्न कमेन्ट नगरिदिनु ल भन्न चाहन्छु। अब बोली नै यस्तो सुकिरहेको छ, त्यही भएर गाउने प्रयास मात्र गरेँ।
अनि नानीको परेला त यस्तो गरेका छन् त, केलाई जाने
हजुर पितृबा, तपाईँको दारी यस्तो गरे मेरा परेला यस्तो गरे।
उड्न लागि गरेका छन् त्यस्तै।
हजुर अलिअलि उडिरहेछन्।
ठिक छ, ठिक छ। त्यहाँदेखि एकदम पितृबुढो सोमा आउनुभयो, यस्तो टेम दिनुभयो, रमाइलो गरेर फेरि फेरि पनि नाच्छौँ गाउँछौँ।
हजुर।
के भन्ने अब दर्शकलाई अन्तिममा?
हामी अन्तिममा आएको। जाँदा जाँदै हाम्रो पितृ सो हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले हामी रायमाझी फ्यामिलीलाई एकदमै माया गरिराख्नु भएको छ होइन। यहाँको मायाले नै आज हामी यो ठाउँमा छौँ। हिजोका दिनदेखि आजसम्म निरन्तरता एकदमै यहाँको माया, यहाँको साथ, यहाँको सपोर्ट एकदमै छ। हिजोका दिनमा मैले लिएको यो तिजमा लिएको गीतहरू एकदमै माया गरिदिनु भएको थियो, एकदमै thank you so much हजुरहरूलाई। त्यसै गरी अब भर्खरै मात्र 2-4 दिनमै अब यही नक्कली भेनाजु विशाल रायमाझी युट्युब च्यानलबाटै मेरो दसैँ तिहारको गीत आउँदैछ। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मैले फेसबुकमा पनि अपलोड गरेर आउँछु, फेसबुकतिर पनि फलो गरेर देख्न सक्नुहुनेछ। भोलिका दिनमा पनि अब पूर्वै धराना लगायत धेरै गीत आउँदैछन्, धेरै माया गरिदिनु होला। मिठा मिठा गीत ल्याउने छौँ, सकेसम्म सक्दो प्रयास गर्ने छौँ, त्यही हो।
तपाईँले दिनु न अलिकति।
सर्वप्रथम त यो पितृ सोमा आउने मौका दिनुभयो, विशेष अत्यन्तै लोकप्रिय आफैमा कलाकार, त्यसै गरी डबल पाटो पितृ बुढो भनेर अहिले तपाईँलाई धेरैले दर्शक श्रोताहरू सबैले मन पराएको यस्तो सोमा आउन पाइयो। तपाईँलाई हृदयदेखि नै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद तपाईँलाई पनि धेरै धेरै
त्यसै गरी अब यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्न त भाइले भनिसक्नुभयो, त्यति धेरै भन्न पर्छ जस्तो मलाई लाग्दैन। रायमाझी परिवारलाई जति माया गर्नुभएको छ, तपाईँहरूकै मायाका कारण आज यहाँ आएका छौँ, यहाँ छौँ, उत्तिकै माया भोलिको दिनमा पनि गरिदिनु होला। हाम्रो प्रतिभालाई, हाम्रो गीत सङ्गीतलाई त्यत्तिकै माया गरिदिनु होला। प्लस कुइनरोधी घरलाई पनि एकचोटि माया गरिदिनु होला, जो काठमाडौँको दरबार मार्ग नारायणहिटीभन्दा अलिकति अगाडि आई क्लबको माथि दोस्रो तलामा कुइनरोधी क्लब। हामी एउटै फ्यामिलीका यो गीत सङ्गीतमा चारजना, चार बहिना भए पनि पाँच बहिना छौँ, पाँच बहिना मिलेर खोलेको कुइनरोधीलाई पनि एकचोटि माया गरिदिनु होला। साथै हामी रायमाझीलाई पनि माया गरिदिनु, हाम्रो पितृबुढो सोलाई पनि माया गरिदिनु होला। साथै यो च्यानललाई like, comment, share, subscribe पनि गरिदिनु होला।
like, comment, share, सब्सक्राइब।
यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। चाहिँ अब उहाँले भनिसक्नुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबै चाहिँ भिडियोहरू तपाईँले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै चाहिँ सुझाव सल्लाह तल कमेन्टमा लेख्ने हो कि म उडाइदा जाने हो तल जाने त्यहाँ कमेन्ट बन्नुमा गएर आफूलाई लागेको विचार व्यक्त गर्नु होला भन्दै फेरि फेरि आउने बाचा गर्दै आए पनि यो पितृबुढो ट्याङ्ग मदनको साथमा बिदा चाहन्छु। नमस्ते।